माननीय श्री दिलेन्द्र प्रसाद बडू, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मुलुकमा सङ्घीयता लागू भइसकेपछि सङ्घको निजामती सेवाको निमित्त आवश्यक पर्ने यो लोक सेवा आयोग अझ अगाडि आउनु पर्दथ्यो। हामीले रेकर्ड हेर्दा अहिले यो साँच्चै ढिलो भएर आयो। 8 महिना 2 दिन पुरा लगाएको छ दर्ता भएको मितिदेखि अहिले। किन अलमलियो थाहा छैन। यद्यपि योभन्दा पहिले हामीले प्रदेश लोकसेवा आयोगको गठनको आधार र मापदण्डहरू पास गरेर दिएका पनि छौँ, तर कतिपय विवादित विषयहरू सङ्घीय लोकसेवा आयोगमा अहिले उठिरहेको अवस्था पनि हो। लोकसेवा आयोग साँच्चै अहिलेसम्म यस्तो संस्था थियो जसले आफ्नो प्रतिष्ठा, निष्पक्षता, स्तरीयता र विश्वसनीयता यसले कायम राखेको अवस्था हो। तर कतै विवादमा जाने त होइन, यो आशंका अहिले उठिरहेको पनि छ र यो सरकारका कारणले हामीले देखिरहेका छौँ। यो जसरी आएको छ यो विधेयक, यसले दुईटा आपत्तिजनक विषयहरूलाई प्रवेश गराएको छ। एउटा विषय कर्मचारीहरूलाई जति बेला पनि सरुवा हुन सक्ने भन्छ। लोकसेवा आयोग यस्तो टेक्निकल संस्था हो जहाँ क्वेसन पेपरहरू बनाउने, त्यसको मोडलिङ गर्ने, कोडिङ गर्नेदेखि लिएर प्राविधिकीय शाखाहरूमा रहने कर्मचारीलाई जति बेला चाह्यो त्यति बेला सरकारले सरुवा गर्न हुँदैन, मिल्दैन। योभन्दा पहिलेको व्यवस्था थियो सरकारले सरुवा गर्दा पनि कर्मचारीलाई लोकसेवा आयोगको सहमति लिनुपर्छ भन्ने थियो, तर त्यो विषय यसबाट घटाएको छ। सरकार के गर्न खोजिरहेको छ, एउटा आशंकाको घेरामा यसलाई अहिले राख्ने काम सरकारले गरिरहेको छ। यसलाई सच्याउनुपर्छ। हामी संशोधन मार्फत यसमा पनि छलफल गरौँला। र अर्को कुरा आर्थिक स्वायत्तताको विषय पनि हो। वास्तवमा आर्थिक रूपले आर्थिक विनियोजन विधेयकको अनुशासनभित्र रहनुपर्छ, यसमा दुई मत छैन। तर विनियोजित रकमलाई आन्तरिक गतिविधिमा काम लगाउनका निमित्त आन्तरिक गतिविधिमा खर्च गर्नका लागि पनि सरकारको अनुमति लिनुपर्ने भनेर ल्याइदिएको छ। यो अर्को एउटा विडम्बनाको विषय छ। यसले यसको स्वायत्ततालाई बचाउँदैन, यसको स्तरीयता र यसको विश्वसनीयतालाई बचाउँदैन। यसो गर्दा यसको परिणाम मुलुकमा यस मार्फत आउने ब्युरोक्रेसीमा पर्छ। ब्युरोक्रेसीलाई अहिलेसम्म एउटा मेरिटोक्रेसीको आधारमा सबैले विश्वास गर्दछन्, तर त्यसो भयो भने के हुन्छ? त्यसकारण यतातिर सरकारको अत्यन्तै ध्यान जानुपर्छ। समावेशिताको सम्बन्धमा वास्तवमा अहिले केही संशोधनको आवश्यकता थियो, गर्नुपर्ने यसको प्रक्रियागत केही संशोधनको आवश्यकता छ। भएको के छ भने मागहरू जति कुनै पदको लागि आउँछन् ती मागहरूलाई सबैलाई एक ठाउँमा ल्याउन सक्ने प्रक्रियाको व्यवस्था अहिलेसम्म गरिसकेका छैन। त्यो नगर्दा अहिलेको जस्तो समस्या आयो। हामीले माग गर्दा एक ठाउँमा राख्न सक्यौँ भने त्यसलाई 100% मानेर 45% राख्नु पर्थ्यो आरक्षणका निमित्त र 55% खुलामा जान्थ्यो होला। तर यो विधि प्रयोग नगर्दै, यो विधिमा संशोधन नल्याउँदै हामीले स्थानीय तहको समेत अहिले गर्न थाल्यौँ हामी यो के अरे विज्ञापन। त्यसकारण।